नमस्कार, म अर्जुन गेवाली। आज मैले एउटा ऐतिहासिक आलेख, विशेष त नेपालमा कसरी स्वयं माओ सेतुङ सत्तामा रहेको अवस्थामा माओको नाम लिएर कसरी पश्चिम र दक्षिण इन्डो पश्चिमाहरूले विविध व्यक्ति र पार्टीको नाममा क्रियाशील गराएका थिए। यो एउटा संस्मरणात्मक लेख छ। कम्युनिस्ट पार्टीका संस्थापक केशरजङ रायमाझीको त हिमाल ढले जस्तो लाग्यो, सूर्य निभे जस्तो लाग्यो भन्ने यो लेख यस्तै खोज्ने सन्दर्भमा श्री 5 वीरेन्द्र स्मृति ग्रन्थमा भेटियो। त्यसैले कम्युनिस्टको नाम लिँदैमा अर्थात् माओको नाम लिँदैमा अथवा माओवादको नाम लिँदैमा अथवा माओ विचारधाराको नाम लिँदैमा र चिनिया बर्को ओढ्दैमा त्यो के भन्दा सम्बन्धित राष्ट्रको शुभचिन्तक हुँदैन भन्ने कुराका निमित्त यो लेख नयाँ पुस्तालाई बुझ्नका निमित्त अत्यन्तै महत्त्वपूर्ण छ। मैले यो खोज्दै जाँदा भेटाएँ यो, किन नयाँ पुस्तालाई अब यो विषयमा जानकारी नहुन सक्छ। यो लेखको शीर्षक छ हिमाल ढले ढले जस्तो लाग्यो र सूर्य निभे जस्तो लाग्यो। यसमा डाक्टर केशरजङ रायमाझी लेख्नुहुन्छ, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट नेपालको एकीकरण भयो। त्यसकारण मैले जहिले पनि भन्छु, हामीले हेर्दाखेरि एकीकरणको पक्ष या विपक्ष, जस्तो पुष्पलाल एकीकरणको विरोधी हो, उनले चाहिँ के भन्दा यो एकीकरणप्रति, जबकि बिस्मार्कले गरेको जर्मन एकीकरणलाई कार्ल मार्क्सले कहिल्यै पनि आक्षेप लगाउनु भएको छैन र जारले गरेको एकीकरणलाई न त लेनिन स्टालिनले गर्नुभएको छ, न त तपाईँको चाहिँ हिजोका चिनिया सम्राटहरूले गरेको एकीकरणलाई चिनिया कुनै पनि नेताले चाहिँ के भन्दा त्यसलाई त्यो एकीकरणलाई इन्कार गरेका छन्, न त जर्ज वासिङटनले गरेको एकीकरणलाई कुनै पनि अमेरिकनहरूले चाहिँ के भन्दा आलोचना या त्यसको चाहिँ प्रतिवाद गरेका छन्। तर यहाँ एकीकरण विरोधीहरू आफूलाई क्रान्तिकारी देखाउने, अझ चिनिया वर्गको ओढेर यस किसिमका अपराधी र क्रिमिनलहरू होइन, कोही पार्टीको भेषमा, कोही पत्रकारको भेषमा र कोही बुद्धिजीवीको भेषमा हिँडेका त्रिबल एजेन्टहरूलाई बुझ्न जरुरी छ। यिनको मुकुन्डो निर्वस्त्र बनाउनुपर्छ, यिनको मुकुन्डो उतारिदिनुपर्छ। यो लडाइँ एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो। त्यसले एकीकरण विरोधीहरू वास्तविक त्यो कुनै मार्क्सवाद तिनीहरूको वर्ग मात्रै हो, ती मार्क्सवादी पनि होइन। जस्तो यहाँ कम्युनिस्ट ब्यानरबाट विविध एनजिओमा जोडिएका एकीकरण विरोधीहरू र त्रिबल एजेन्टहरू, उत्तर पश्चिम दक्षिण जताततै जोडिएका त्रिबल एजेन्टहरू विविध ब्यानरमा छन्। त्यसले तपाईँले यिनलाई चिन्नका निमित्त एकीकरण पक्षधर हो कि विरोधी हो, होइन, कस्ता पात्रहरू कस्ता मिडियाबाट तपाईँको चाहिँ के भन्दा विचार प्रभावित गरेका छन्, त्यो कोणबाट नै हेर्नुपर्छ। त्यसैले हामीले कसैलाई पनि हेर्ने दृष्टिकोण एकीकरण पक्षधर र विरोधीको बिचमा, जस्तो केशरजङ रायमाझी मनमोहन अधिकारीहरू एकीकरण पक्षधर हुन्, जस्तो विद्या भण्डारी एकीकरण पक्षधर हो, केपी ओली एकीकरण विरोधी हो, नेपाल एकीकरण विरोधी हो। जस्तो पुष्पलाल नेपाल एकीकरण विरोधी हो, प्रचण्डहरू बाबुरामहरू नेपाल एकीकरण विरोधी हुन्, तर केशरजङ रायमाझी मनमोहन अधिकारीहरू एकीकरण विरोधी होइन। त्यसले यो कोणबाट हामीले हेर्छौँ। जस्तो टङ्कप्रसाद आचार्य एकीकरण पक्षधर हुन्, सूर्यप्रसाद उपाध्याय एकीकरण पक्षधर हुन्, तर सुवर्ण शमशेर बीपी कोइरालाहरू एकीकरण विरोधी हुन्। यो पार्टबाट हामीले, जस्तो कृष्णप्रसाद भट्टराई एकीकरण पक्षधर हुन्, होइन, यो पार्टबाट हामीले हेरेका छौँ। त्यसकारण उत्तर पश्चिम र दक्षिणका दलालहरूले हेर्दाखेरि उनीहरूले कुन कोणबाट हेर्छन्, हामीले त्यो कोणबाट होइन, हामीले एकीकरण पक्षधर र विरोधी बीचको यो ध्रुवीकरणको कोणबाट हेरेका छौँ। त्यसैले रायमाझी एकीकरण पक्षधर, त्यसैले उहाँले यहाँ लेख्नुहुन्छ, श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहबाट नेपालको एकीकरण भयो। त्यो बेला राजनीतिक पार्टीहरूको कुरै भएन। त्यसैले नेपाल एकीकरण गर्ने पृथ्वीनारायण शाह र बहादुर शाह संवैधानिक राजा हुनुहुन्न थियो।
पछिल्लो चरणमा नेपालको रक्षा गर्न राजा महेन्द्र संवैधानिक राजा भएर नेपालको रक्षा भएको होइन। यो हेक्का राख्न जरुरी छ। जनताको समर्थन र भाइ भारदारहरूको सहयोगमा त्यो युगान्तकारी काम सम्पन्न भएको थियो। अगाडि रायमाझी लेख्नुहुन्छ, एकीकरण कालदेखि आजसम्म थुप्रै देशभक्तहरूको योगदानले यो देश बनेको छ। तीमध्ये भीमसेन थापा यस्ता देशभक्त व्यक्तित्व हुन् जसको नाम कार्ल मार्क्सले समेत लिने गर्थे। यो बुझिराख्नुहोस् हैन। तर यहाँ जङ्गबहादुरलाई देवत्वकरण गरेर भीमसेन थापाले दानवीकरण गर्नेहरू त्यो अर्का थरी दरबारको राणा केन्द्रबाट पालिएकाहरू ती पनि एकीकरण विरोधी हुन्। त्यसकारण राजतन्त्रको मुकुण्ड ओढ्दैमा एकीकरण पक्षधर पनि हुँदैन अथवा कम्युनिस्टको मुकुण्ड ओढ्दैमा त्यो चिनिया पक्षधर पनि हुँदैन। यो बुझ्न जरुरी छ हैन। अङ्ग्रेजहरूसँग लड्ने साम्राज्यवाद विरोधी र राष्ट्रियताका लागि चिन्तित देशभक्तहरूका रूपमा कार्ल मार्क्स उनलाई मन पराउँथे, भीमसेन थापालाई। यो केशरजङ रायमाझीको हिमाल ढले जस्तो लाग्यो, सूर्य निभे जस्तो लाग्यो, वीरेन्द्र स्मृति ग्रन्थमा कुल आलेख हो यो। उहाँ अगाडि लेख्नुहुन्छ, कहिले यो किनभने नयाँ पुस्तालाई यो विषयमा जानकारी छैन, त्यसकारण नयाँ पुस्ताले यो कुरा बुझोस् हैन। त्यसले हामी तथ्यका आधारमा दिन्छौँ, इतिहासका दस्तावेजका आधारमा दिन्छौँ। त्यसकारण पित पत्रकारिता गर्नेहरू, फन्डिङ बुद्धिजीवीहरूले हेक्का राख्न जरुरी छ। कहिले पराधीन नभएको स्वतन्त्रताको परम्परा नेपालको गौरवमय विशेषता हो। संसारमा कतिपय देशहरू क्रान्तिकारी योद्धाहरूको त्यागले बनेका छन् भने नेपाल शाह वंशको योगदानले कहिले कसैको उपनिवेश नबनिकन अक्षुण्ण रहेको इतिहास छ। नेपाल गरिब छ, पिछडिएको छ, तर धनी हुनु र खुसी हुनु फरक कुरा हो। नेपाली जनता खुसी हैन, कैयौँ धनी मुलुकहरूभन्दा नेपाली जनता खुसी छन्, तर हामी यही गौरवमय स्वतन्त्रतालाई कायम राखेर आर्थिक उन्नति र सामाजिक रूपान्तरण गर्न सक्छौँ। यसका लागि नेपाल एकीकरणको लिगेसी सहितको प्रजातन्त्र हाम्रो मूल मान्यता हो। नेपालमा राजतन्त्रात्मक व्यवस्थाको विकल्प हुन सक्दैन। राष्ट्रियता, राष्ट्रिय एकता र मुलुकको स्वतन्त्रताको निरन्तरताका लागि राजतन्त्र अपरिहार्य छ। नेपालको भौगोलिक अवस्थिति र विश्वको प्रत्येक राष्ट्रसँगको सुमधुर सम्बन्धका लागि राज संस्थाको निरन्तरता आवश्यक छ र नेपाली राज संस्था अन्तर्राष्ट्रिय जगतका लागि पनि उदाहरणीय छ। यो मित्रता र आदर्शको प्रतीक हो। राज संस्थाको सन्दर्भ उल्लेख गर्दा मलाई चिनिया क्रान्तिका नेता माओसँग राजतन्त्रका बारेमा भएको कुराकानीको याद हुन्छ। नेपाल कम्युनिस्ट पार्टीको महासचिव भएपछि मलाई चीन भ्रमणको निमन्त्रणा आयो। चीनमा गणतन्त्र स्थापना भएको 10औं वार्षिकोत्सवका अवसरमा एक विशेष समारोहको आयोजना गरिएको थियो र समारोहमा संसारभरिका थुप्रै देशका प्रमुख राजनीतिक पार्टी र तिनका नेताहरूको उपस्थित थियो। रायमाझी अगाडि लेख्नुहुन्छ, हाम्रो देशका काङ्ग्रेसका तर्फबाट डाक्टर तुलसी गिरी र कम्युनिस्टका तर्फबाट म पुष्पलाल श्रेष्ठ, पीबी मल्लले उक्त समारोहमा भाग लिएका थिए। चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ सेतुङले त्यस अवसरमा सहभागी सबैसँग भेटघाट गर्नुभएको थियो। मैले पनि उहाँसँग भेट नपाएर उहाँले मसँग हाम्रो पार्टीको अधिवेशनका बारेमा सोध्नुभयो। मैले अधिवेशनको सबै कुरा बताइदिएँ र त्यो अधिवेशनमा पुष्पलालले गणतन्त्रको कुरा अगाडि सार्नुभएको थियो भने मैले हाम्रो सिद्धान्त गणतन्त्र भए पनि राजतन्त्र नै ठिक छ भन्ने कुरा राखेको थिएँ। यो माओ सेतुङसँग राखेको कुरा। राज संस्थाको अभावमा नेपालमा राज्य सत्ता टिक्न सक्दैन भन्ने मेरो ठहर मैले माओसँग स्पष्टसँग राखेँ। राज संस्थाको कुरा पछि माओको जिज्ञासा अनुसार मैले हाम्रो पार्टीको विदेश र अर्थनीतिका सम्बन्धमा पनि धारणा प्रस्तुत गरेँ। मेरो कुरा सुनेपछि माओले गम्भीर भएर भन्नुभयो, तपाईँले ठिक भन्नुभयो। तपाईँको देशका राजा देशभक्त र जनप्रिय छन्, त्यसैले तपाईँको राज संस्थाप्रतिको धारणा ठिक छ। यदि गणतन्त्रकै राष्ट्र प्रमुख भए पनि त्यो विदेशीको कठपुतली बन्छ भने, विदेशीको इसारामा चल्छ भने त्यसको केही महत्त्व हुँदैन। यो माओ सेतुङले चाहिँ भनेको कुरा उहाँले एक्लै भेटेको कुरा होइन। यसमा पुष्पलाल छन्, पीबी मल्ल छन्, मनमोहन अधिकारी छन्। त्यसकारण यस किसिमका पुष्पलाल जस्ता गद्दार र यिनका अनुयायीहरूले हामीलाई राष्ट्रवादको प्रश्न सिकाउनु पर्दैन। चिनिया मुकुण्ड ओढेर त्रिबल जासुसीको काम गर्ने पत्रकार र फन्डिङ बुद्धिजीवीहरूले हामीलाई राष्ट्रवाद सिकाउनु पर्दैन।
तर परम्परागत राजतन्त्र नै भए पनि यो माओ सेतुङले रायमाझीको टोलीसँग भनेको कुरा, जस्तो त्यसमा रायमाझी पनि हुनुहुन्छ, पुष्पलाल हुनुहुन्छ, पीबी मल्ल हुनुहुन्छ, मनमोहन अधिकारी हुनुहुन्छ। यसकारण पुष्पलाल भनेको कति गद्दार हो भन्ने कुरा यहाँबाट बुझ्नुहोस् तपाईँहरूले, होइन। तर परम्परागत राजतन्त्र नै भए पनि देशभक्त र जनताको प्रिय छ भने हामी कम्युनिस्टले त्यसलाई स्वीकार्नुपर्छ। यो माओ सेतुङले भनेको कुरा। अध्यक्ष माओले मलाई अगाडि भन्नुभयो, तपाईँ पनि एक इमान्दार र साहसी नेता हुनुहुँदो रहेछ। आफू गणतन्त्रवादी कम्युनिस्ट भएर पनि राजतन्त्रको वकालत गर्न सक्नु तपाईँको साहस हो र हिम्मत हो, हैन। त्यसकारण हामीले यो साहस गर्नुपर्छ। यहाँ को चिनिया मुकुण्ड ओढेर आएका क्रिमिनलहरू छन् पत्रकारिता फन्डिङ बुद्धिजीवीका नाममा एकीकरणका विरुद्ध उभिनेहरू, हैन। को दक्षिणी हिन्दूको खोल ओढेर आरएसएसको मुकुण्ड लगाएर दक्षिणबाट आएका तपाईँको झन् काला अङ्ग्रेजहरू को छन्, हैन, तिनको मुकुण्ड हामीले उतार्नु परेको छ, हैन। पश्चिमको खोल ओढेर यहाँ अराजकता मचाउनु को आएका छन्, तिनको छदम र मुकुण्ड हामीले चाहिँ के भन्दा उतार्नुपर्छ। यो हिम्मत हामीले गर्नुपर्छ। यति भनिसकेपछि माओले मलाई एक महिना जति चीनमै बसेर चीनका विभिन्न पक्ष र कम्युनिस्ट पार्टीको अध्ययन गर्न अनुरोध गर्नुभयो। मैले त्यहाँ विभिन्न पक्षको अध्ययन गरेँ र कम्युनिस्ट शासन भएका अन्य देशको अध्ययन गर्ने हो भने म क्रुश्चेभलाई भनिदिन्छु, माओ सेतुङले भन्नुभयो, र रुसको पनि अध्ययन गर्न सक्नुहुन्छ भनेर माओले भनेपछि त्यसलाई पनि स्वीकारेर म कम्युनिस्ट पार्टी र शासनको अध्ययन गर्न रुस पनि गएँ। सन् 1960 मा भएको कम्युनिस्टहरूको मस्को सम्मेलनमा पनि म शम्भुराम श्रेष्ठ, कृष्णराज वर्माले भाग लिएका थियौँ। त्यस सम्मेलनमा विश्वका विभिन्न देशका 81वटा कम्युनिस्ट पार्टीका प्रतिनिधिहरूको सहभागिता थियो। पछि हाम्रो देशका केही कम्युनिस्ट साथीहरूले चीनको लाइन ठिक भन्नुभयो र केहीले रुसको लाइन ठिक भन्नुभयो। हामीले पनि हामीले चीन क्रान्तिकारी देश भए पनि हैन, हाम्रो देशको सन्दर्भमा के भन्दा शान्तिपूर्ण जनसङ्घर्ष नै उपयुक्त हुने हुनाले के भन्दा चिनिया विचारधारात्मक माओ सेतुङ विचारधाराको सम्मान गर्दै हामीले के भन्दा शान्तिपूर्ण लाइन लिनुपर्छ भन्ने लाई अगाडि सारौँ। यसैलाई यहाँका उग्र वामपन्थी र दक्षिणपन्थीहरूले हैन, जो वास्तविक चीन विरोधी थिए, जो वास्तविक पश्चिमबाट सञ्चालित थिए, जो वास्तविक सिआइएद्वारा परिचालित थिए, जो नेपाल एकीकरणका विरोधी थिए, उनीहरूले यसलाई चिनिया र रुसी लाइन भनेर के भन्दा उनीहरूले झन् के भन्दा प्रहार गर्न सुरु गरे। जो छदमवेशीहरू, यसको पहिलो प्रहार पुष्पलाल नामको इन्डियन र पश्चिमले तयार गरेको, जसरी स्टालिनकी छोरीलाई सिआइएले तयार गर्यो, त्यसै गरी गङ्गालालको भाइलाई चाहिँ जो तयार गरे, बर्माबाट तपाईँको भागेर आएका तर राजा महेन्द्रले चाहिँ व्यवस्थापन गरेका साहना प्रधानको हैन, साहना प्रधानको चाहिँ के भन्दा माइती परिवार र त्यो बर्माबाटै तपाईँको सिआइडी गर्न घुसाएको साहना प्रधान र यता तपाईँको गङ्गालालको भाइ पुष्पलाल, त्यहाँबाट सुरु गरी। जबकि डाक्टर केशरजङ रायमाझीले पुष्पलाल, पीबी मल्ल र मनमोहन अधिकारीलाई अलग राखेर माओ सेतुङसँग कुरा गर्नुभएको थिएन। उहाँले के भन्दा संयुक्त रूपमा कुरा गर्नुभएको थियो र माओ सेतुङसँग कुराकानी गरिसकेपछि उहाँ माओ सेतुङको चिठी लिएर रुस जानुभयो र रुससँग सम्बन्ध रह्यो र रुस र चीनसँग उहाँको समानान्तर सम्बन्ध रह्यो। उत्तर कोरियासँग पनि उहाँको जीवनभरि समानान्तर सङ्घर्ष सम्बन्ध रह्यो र उहाँ माओ सेतुङलाई भेटेर फर्किसकेपछि त्यसपछि उहाँले नेहरूभन्दा कम्तीमा पनि महेन्द्र प्रगतिशील छन्, त्यसैले साम्राज्यवादका दलाल जनताका प्रतिनिधि भन्नेहरूभन्दा देशभक्त राजाहरू पनि कतिपय कोणबाट ठिक हुन्छन्, तिमीले ठिक निर्णय गर्यौ भनेपछि उहाँ महेन्द्रलाई सहयोग गर्न पुग्नुभयो। त्यसलाई यिनीहरूले गद्दार रायमाझी, रुसपन्थी आदि इत्यादि भनेर यहाँ चाहिँ के भन्दा प्रोपागन्डा गर्न थाले। तर यही हेर्नुहोस्, 33 सालमा तपाईँको इन्दिरा गान्धीले नियन्त्रण रेखा तोकिदिएपछि फर्केका बीपी कोइरालालाई महान राष्ट्रवादी भन्नेहरूले केशरजङ रायमाझीलाई कहिले पनि देशभक्तको रूपमा स्वीकार्न यहाँ तयार भएनन् र उनीहरूले सधैँ राजावादी ट्याग लगाउन चाहिँ उनीहरूले के भन्दा क्रियाशील रहे। यो पश्चिमको दाना पानी खाने, पश्चिम र दक्षिणको दाना पानी खाने तर चिनिया खोल ओढ्ने यस प्रकारका मुकुण्डोधारीहरूको इतिहासदेखिको प्रोपागन्डा हो र यो नयाँ पुस्ताले बुझ्नुपर्छ हैन। रसियन कम्युनिस्टहरू शान्तिपूर्ण के भन्दा परिवर्तनको पक्षमा त्यति बेला थिए। रुसको कम्युनिस्ट शासनबाट श्री 5 महेन्द्र पनि प्रभावित होइबक्सन्थ्यो। मौसमबाट 2015 सालमा मसँग हुकुम भएको थियो, रुसको जस्तै भएदेखि हाम्रो देशमा पनि कम्युनिस्ट शासन भएमा मलाई केही आपत्ति छैन। 2017 साल पुस 1 गतेको काण्डमा पनि म मस्कोमै थिएँ।
हैन, 70 सालको राजा महेन्द्रको कदम हुँदा डाक्टर केशरजङ रायमाझी मस्कोमा हुनुहुँदो रहेछ। उहाँले यसमा अगाडि लेख्नुहुन्छ, 70 सालपछि पनि श्री 5 महेन्द्रबाट मलाई बारम्बार दर्शन भेट दिइरहनुभयो। देशको स्थितिबारे सोधपुछ र छलफल गरिरहनुभयो। 2019 सालमा म जेल परेँ। गिरिजाप्रसाद कोइराला, मनमोहन अधिकारी पनि त्यो बेला जेलमा पर्नुभएको थियो। राजा महेन्द्रको स्वर्गारोहणपछि 2028 सालमा श्री 5 वीरेन्द्रबाट दर्शन भेटका लागि मलाई बोलाउनु भयो र मौसम देशको परिस्थिति र विकास निर्माणका सम्बन्धमा अभिरुचिपूर्वक मसँग छलफल गरिबक्सियो। मलाई मन्त्री परिषदमा बस्न बारम्बार राजा वीरेन्द्रले जोड गर्नुभयो, तर म अस्वीकार गरेँ। 2036 सालमा पनि मसँग राजा वीरेन्द्रको छलफल भएको थियो। सरकारका साथमा डाक्टर केआई सिंह, कीर्तन्ती विष्ट र म बसेर छलफल गरेँ। त्यो बेला डाक्टर केआई सिंह र मैले बहुदलका पक्षमा सरकारलाई सल्लाह दियौँ र हामीले जन्मसङ्ग्रहको झन्झट नगरी बहुदल स्थापना गरौँ भन्ने पनि सल्लाह गरेका थियौँ। तैपनि जन्मसङ्ग्रह भयो र त्यो जन्मसङ्ग्रहको क्रममा गोर्खामा बहुदलको पक्षमा जाँदा अहिले पनि हुनुहुन्छ कृष्णप्रसाद भण्डारी, 98 वर्षको हुनुहुन्छ। मैले उहाँको अन्तर्वार्ता योभन्दा अगाडि पनि लिएको छु, वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी। कृष्णप्रसाद भण्डारी र डाक्टर केशरजङ रायमाझीलाई गोर्खाको आँप पिप्लेमा आक्रमण भयो। त्यो आक्रमण गर्ने तत्कालीन नेकपा मसालसँग आबद्ध रहेका अखिल भारत नेपाली एकता समाजका, जो पछि ऋषिकेश शाहको नेपाल मानवाधिकार संगठन सिआइएको केन्द्र, त्यस ऋषिकेश शाह मार्फत कोलम्बो प्लान हुँदै जवाहरलाल नेहरू युनिभर्सिटी हुँदै भारतीय खुफिया एजेन्सी रसँग जोडिएर युएसएडका कर्मचारी पुष्पकमल दाहालले नेतृत्व गरेको 2052 सालपछिको सीमापार माओवादी आतंकवादको नेतृत्व गर्नका निमित्त तिनै बाबुराम भट्टराई पुगेका थिए। बाबुराम भट्टराईको नेतृत्वमा केशरजङ रायमाझीमाथि ज्यान लिने गरी आक्रमण गरिएको थियो गोर्खामा। त्यो समयमा उहाँहरू भागेर सुरक्षित रहेको घटना छ। 36 सालको जन्म सङ्ग्रहमा बहुदलको प्रचार प्रसारमा जाँदा त्यस क्रममा जस्तो साहना प्रधानलाई स्याङ्जामा आक्रमण गरियो, होइन, गणेशमान सिंहले आक्रमण गर्यो, यहाँसम्म कि निर्दलीय व्यवस्थाको पक्षमा उभिएका कृतज्ञ विष्टलाई पनि आक्रमण गरिएको थियो। देशभक्तहरूलाई यसरी तिनै अपराधीहरू 2052 सालपछि उनीहरू कथित नेकपा माओवादीको नाममा सीमापार आतंकवाद चलाएका थिए, त्यो पनि माओको खोल ओढेर। त्यसकारण यो वास्तविकता बुझ्नुपर्छ हामीले। माओको खोल ओढ्दैमा अस्ता कम्युनिस्टको ट्रेडमार्क भिर्दैमा अथवा फन्डिङ यहाँका क्रिमिनल केही पत्रकारहरू, क्रिमिनल मैले यो शब्द लिएँ, र आपराधिक प्रवृत्तिकाहरू जो चिनिया खोल ओढेर यहाँ तपाईँको झन् त्यस प्रकारका फन्डिङ बुद्धिजीवीहरू त्यो आवरणमा देखिँदैमा यस्ता क्रिमिनलहरू देशभक्त हुन्छन् अथवा तपाईँको के भन्दा यी चाहिँ के भन्दा नेपाल चीन मैत्रीका निमित्त यी क्रियाशील छन् भन्ने कुरा हुँदैन। त्यसकारण यो इतिहास मैले यहाँ ल्याउनुको कारण थियो। जस्तो 36 सालको जन्मसङ्ग्रहमा गोर्खामा केशरजङ रायमाझी र कृष्णप्रसाद भण्डारीमाथि आक्रमणको नेतृत्व त्यति बेला अखिल भारत नेपाली एकता समाजसँग जोडिएका र मसालको चौथो महाधिवेशनको त्यो विद्यार्थी सङ्गठनसँग जोडिएका डाक्टर बाबुराम भट्टराई र वाचस्पति देवकोटा, जो चर्चित डाक्टर जो स्वर्गीय हुनुभयो उपेन्द्र देवकोटाका दाजु, उनीहरूले आक्रमण गरेका थिए। इतिहासलाई बुझ्दा यो कडीबाट बुझ्न जरुरी छ, हैन। तैपनि जन्मसङ्ग्रह भयो। उहाँ अगाडि लेख्नुहुन्छ, निष्पक्ष रूपमा जन्म बुझ्ने राजाको विचार, तर सक्ने ठाउँमा दुवै पक्षले मतदानलाई प्रभावित पार्ने काम गरेर सुधारिएको पञ्चायती व्यवस्थाको पक्षमा 24 लाख र बहुदलीय व्यवस्थाको पक्षमा 20 लाख मत रहेको नतिजा बाहिर आयो। सुधारिएको पञ्चायतले जितेपछि परिणाम स्वीकार्ने कि नस्वीकार्ने भन्ने विषयमा बहुदलवादी बीच बहस भयो, जबकि हामी बहुदलीय व्यवस्थाको पक्षमा थियौँ। यहाँ त्यति बेला चौथो महाधिवेशनले पनि बहिष्कार गरेको छ, यो जो अहिलेका सीमापार माओवादी आतंककारीहरू, होइन, र त्यति बेलाको मालेले पनि बहिष्कार गरेको छ। तर मालेले बहिष्कार गरेको विषयमा मसँगको कुराकानीमा मालेका तत्कालीन महासचिव सीपी मैनालीले के भन्नुभएको छ भने, यहाँनिर मदन भण्डारी पनि चुक्नु भएको छ, यो हेक्का राख्नुहोस्। वास्तवमा म बहुदलको पक्षमा थिएँ, तर इन्डियाको इन्ट्रेस्ट के रहेछ भन्दा उनीहरूको त्यति बेला इन्दिरा गान्धीको बीपीसँगको कन्फ्रन्टेसनका कारण, यता सूर्यबहादुरसँगको सम्बन्धका कारण उनीहरूको निर्दलसँगै रहेछ र विशेष त कोर्डिनेसन केन्द्रबाट माधव नेपाल र ईश्वर पोखरेलहरू मालेमा समाहित भएका थिए भने यता मुक्ति मोर्चाको तर्फबाट मदन भण्डारी, वामदेव गौतम, मदनाथ प्रसिद्ध र जीवराज आश्रितहरू समाहित हुनुभयो र कोर्डिनेसन केन्द्र र मुक्ति मोर्चाका साथीहरू सबैले बहिष्कारको एजेन्डा ल्याउनुभयो र त्यसमा पार्टीमा म अल्पमतमा परिसकेपछि के भन्दा बहिष्कारको बाटो हामीले लिनु पर्यो। जब मैले वीरेन्द्रले ल्याएको शान्ति क्षेत्र प्रस्तावलाई समर्थन गरेँ त्यति बेला मदन भण्डारी लगायत माधव नेपाल फेरि जो 36को जन्मसङ्ग्रह जसले बहिष्कारको एजेन्डा ल्याएको थियो र ती सबै के भन्दा शान्ति क्षेत्र प्रस्तावको विरुद्धमा उभिए, हैन। भनेपछि कस्तो छ तपाईँ मिसनरी हेर्नुहोस्, हैन। अनि यस किसिमका पाखण्डीहरू, हैन, मिडियाको आवरणमा यस किसिमका क्रिमिनलहरू, हैन, यहाँ चिनिया आवरण देखाएर कोही खेल्न खोजेका छन् भने तिनको मुकुण्डो अझ निर्वस्त्र भएर चाहिँ उत्रनेछ। केशरजङ रायमाझीले अगाडि लेख्नुहुन्छ, त्यो समयमा जनमत सङ्ग्रहको परिणाम बीपी कोइरालाले पनि मान्ने कि नमान्ने भन्ने दुविधाको कुरा गर्नुभयो। उहाँसँग मैले भने, सँगै खेल खेल्ने अनि हारेपछि अन्त्यमा आएर नतिजा अस्वीकार गर्दा नराम्रो हुन्छ, स्वीकार गरौँ। बीपीलाई पनि मेरो कुरा मनासिब लागेछ। उहाँले एक वक्तव्य प्रकाशित गरी जनमत सङ्ग्रहको नतिजा स्वीकारेको घोषणा गर्नुभयो। यसअघि 2034 सालमा बीपीलाई काठमाडौँ ल्याउन पनि मैले पहल गरेको थिएँ। त्यसबेला उहाँ भारत प्रवासमै हुनुहुन्थ्यो। यता हामीले टङ्कप्रसाद आचार्य, डाक्टर डेलीरमण रेग्मी, सूर्यप्रसाद उपाध्याय र म भएर राजतन्त्र मान्ने तर प्रजातन्त्र चाहिन्छ भन्नेहरूको एउटा मोर्चा जस्तो बनाएका थियौँ। यो कुरा श्री 5 वीरेन्द्रलाई पनि अवगत थियो। हामीले प्रजातन्त्रका पक्षमा वक्तव्य पनि निकालेका थियौँ। श्री 5को उदारताका कारण हाम्रो वक्तव्यप्रति तत्कालीन सरकारले पनि कुनै आपत्ति जनाएको थिएन। यही क्रममा विष्णुबहादुर मानन्धर र म बीपीलाई भेट्न गयौँ। बीपीलाई हामीले काठमाडौँ जाने र प्रजातन्त्र प्राप्तिका लागि काम गर्न अनुरोध गर्यौँ। बीपीले हतियारबन्द क्रान्ति नै चाहिन्छ र 7 सालको जस्तै आन्दोलन गर्नुपर्छ भन्ने धारणा राख्नुभयो। हामीले प्रजातन्त्रका पक्षमा वक्तव्य निकालेको र मोर्चा बनाएको र यसमा पञ्चायतले हस्तक्षेप नगरेको कुरा बतायौँ। तैपनि बीपी आलटाल गरिरहनु भएको थियो। त्यति बेला शैलजा आचार्यले बीपीलाई सम्झाउँदै भन्नुभयो, होइन सान्दै, हामीले डाक्टरको कुरा सुन्नुपर्छ। त्यसपछि बीपीले काठमाडौँ जान साथ मलाई समाउँछ भन्नुभयो। मैले ठट्टा गर्दै भने, यत्रो नेता भएर किन डराउनुहुन्छ, जेल परे पनि आफ्नो देशमा पर्नु राम्रो होइन र। त्यसपछि बीपी काठमाडौँ आउन सहमत हुनुभयो र काठमाडौँ फर्केपछि मैले राजा समक्ष बीपी काठमाडौँ आउन लाग्नुभएको र उहाँलाई समात्न नहुने बेहोरा जाहेर गरेँ। त्यसपछि मात्र बीपी मेलमिलापको नीति भनेर काठमाडौँ आउनुभएको र काठमाडौँ आएपछि श्री 5बाट बीपीलाई दर्शन भेट बक्सियो। होइन, यो श्री 5 वीरेन्द्र स्मृति ग्रन्थमा लेखिएको छ, होइन, श्री 5 वीरेन्द्र स्मृति ग्रन्थमा लेखिएको छ। त्यसकारण श्री 5 वीरेन्द्र स्मृति ग्रन्थमा छापिएको हुनाले यो भन्नाले हामीले यो के भन्दा उहाँको एउटा आधिकारिक र अनुभूतिको चाहिँ के भन्दा धारणा हो। त्यसकारण यहाँका जो उग्र वामपन्थीहरू छन्, होइन, जो यहाँका उग्रताका कुरा गर्नेहरू छन्, तिनको सत्ता 36 वर्षदेखि देखेका छौँ र माओवादी सीमापार आतंकवाद, नेकपा माओवादी होइन, नेकपा सुनवादीहरू, होइन, चिनिया तस्करहरूसँग मिलेर सुन तस्कर गर्ने माओवादीका केन्द्रीय नेतृत्व, माओवादीका जिम्मेवार तहका नेताहरूको पनि तपाईँ हामीले चाहिँ के भन्दा अवस्था देखेका छौँ। यिनको परीक्षण तपाईँले हेर्नुहोस्, होइन, यिनको परीक्षण हेर्नुहोस्, होइन, जस्तो यी 36 वर्ष जस्तो एमाले त के भन्दा 46 सालपछि लगातार सत्तामा छ, माओवादी पनि 62-63 पछि लगातार सत्तामा छ। अब समीक्षा गर्नुहोस्, रायमाझी सही थिए कि रायमाझीलाई राजावादी गद्दार भन्ने यी देशघाती, यी सुन तस्कर, होइन, यी राष्ट्रघाती महाकाली सन्धिका मतियारहरू, होइन, यी नागरिकता वितरण गर्ने मतियारहरू चाहिँ तपाईँको चाहिँ के भन्दा देशघाती थिए। यो देशमा देशघात कसले गरेका थिए यो समीक्षा गर्ने बेलामा? त्यसकारण इतिहासमा यिनीहरूले जार्गन मात्रै खडा गरे। अझ योभन्दा खतरा यसलाई भाष्य निर्माण गर्नेहरू, होइन, यो के भन्दा प्रजातन्त्रको भाष्य निर्माण गरेर, होइन, राजतन्त्र विरुद्धको तपाईँको के भन्दा पर्पोगन्डामा यस्ता गद्दारहरूलाई अझ वैचारिक कलर दिने बुद्धिजीवी अझै खतरनाक हुन्छ। जस्तो तपाईँले अहिले हेर्नु भएन, बारबारा एडम्सले नागरिकता कसले दिएका रहेछन्? वामदेव गौतमले दिएको होइन, होइन, त्यो नागरिकता दिन पहल कसले गरेका रहेछन्? तपाईँको ती क्रिमिनल पत्रकारहरूले होइन, क्रिमिनल, मैले यो क्रिमिनल शब्द लिएँ, अझ यी अझ आफूलाई देशका वरिष्ठ पत्रकार, यी पीत पत्रकारिता गरेका यी दलालहरू, यी त्रिबल एजेन्टहरू, यिनीहरूको भण्डाफोर गर्नै पर्छ र यिनीहरूलाई के भन्दा जनताको बीचमा यिनीहरूले गरेका कुकर्महरूलाई के भन्दा नङ्ग्याउनै पर्छ। त्यसकारण इतिहास 150 वर्षको हुँदैन, यो कुरा हेक्का राख्नुपर्छ हैन। शङ्कराचार्यले भन्नुभएको छ नि, संसारलाई ढाँटे पनि आफूलाई ढाँट्न सकिँदैन। यो हेक्का राख्न जरुरी छ हैन। त्यसैले इतिहासलाई हेर्दाखेरि तपाईँले जार्गनको आधारमा होइन, त्यसले के गरिरहेको छ, त्यसले कस्तो कर्म गरिरहेको छ, त्यसका आधारमा हेर्नुपर्छ। त्यसकारण मैले जहिले पनि भन्ने गरेको छु नि, एकीकरण विरोधी र पक्षधर बीचको लडाइँ हो यहाँ, होइन। यहाँ राजतन्त्र गणतन्त्रको लडाइँ होइन, होइन। यहाँ न राजतन्त्रवादी छन् न यहाँ गणतन्त्रवादी छन्, होइन। राजतन्त्रवादी भन्ने पनि त्यो गणतन्त्रवादीसँग समाहित भएको छ, त्यो गणतन्त्रवादी भन्ने पनि राजतन्त्रवादीसँग, यी सबै के हुन् भन्दा फर्जी कुराहरू हुन्, होइन। त्यसैले हामीले हेर्दा इतिहासको कोणबाट हेर्दा हामीले के भन्दा तथ्यमा हेर्नुपर्छ, कथ्यमा होइन, जार्गनका आधारमा हेर्ने होइन। त्यसपछि रायमाझीले अगाडि लेख्नुहुन्छ, जन्मसङ्ग्रहपछि मौसोकबाट आम निर्वाचन गराउनका लागि हामीसँग छलफल गरिबक्स्यो। मैले 20 लाख बहुदलवादी जनमतको कदर गर्न हामीले चुनावमा भाग लिनुपर्छ भन्ने धारणा राखेँ। बीपीले यसमा पनि चाँडो निर्णय दिन सक्नु भएन। मैले चुनावमा भाग लिनुपर्छ भनेपछि उहाँले 4वटा शर्त राख्नुभयो। ती 4वटा शर्त पुरा भएमा काङ्ग्रेसले चुनावमा भाग लिने कुरा बताउनु भयो। उहाँका 4वटा शर्तमा चुनाव एक वर्षपछि सार्नुपर्ने, सूर्यबहादुर थापालाई प्रधानमन्त्रीबाट हटाएर अन्तरिम सरकार गठन गर्नुपर्ने, चुनाव चिन्ह देशभरि एउटै राख्नुपर्ने र चुनावमा उम्मेद्वार हुन वर्गीय सङ्गठनको सदस्य हुन नपर्ने भन्ने उहाँका 4वटा शर्त थिए। बीपीका शर्तहरू मलाई पनि ठिकै लागे। मैले ती शर्त पुरा गराउन र काङ्ग्रेसलाई चुनावमा ल्याउन श्री पाँचसँग अनुरोध गरेँ। मौसुकबाट तिमीलाई कस्तो लाग्छ भनी सोधनी भयो श्री पाँच वीरेन्द्रबाट। मैले भने हामी पञ्चायतको कार्यक्रममा भाग लिन लागिरहेका छौँ, ती शर्त पुरा गरेर काङ्ग्रेसलाई पनि सहभागी गराउँदा राम्रो हुन्छ, हामी त भाग लिन्छौँ। मेरो कुरा सुनेपछि सरकारबाट विचार गर्छु भन्ने चाहिँ के भन्दा हुकुम भयो। भोलिपल्ट फेरि राजा वीरेन्द्रले मलाई बोलाउनु भयो र म गएँ र राजाबाट हुकुम भयो। हिजोको विषयमा मैले धेरै विचार गरेँ, त्यो सम्भव देखिएन। संविधानमै सुधार गर्नुपर्ने रहेछ र हामीसँग धेरै समय छैन, बजेटका समस्याहरू पनि छन्, तैपनि बीपीलाई चुनावमा भाग लिनका लागि भन, म एकदम स्वतन्त्र र धाँधली चुनाव गराउँछु, कतै केही भयो भने मलाई भन्नु। गर्न सकेको भए राम्रो हुन्थ्यो सरकार, म बीपीलाई भन्छु भनेर म फर्किएर सरकारबाट हुकुम भएको सबै कुरा बीपीलाई बताएँ। मैले भाग लिनका लागि जोड पनि गरेँ। बीपीले कार्यकर्तालाई सोधेर निर्णय लिने बताउनु भयो। मैले भने कार्यकर्तासँग सोध्नु त पर्छ, तर आफ्नो निर्णय क्षमता देखाउन र व्यक्तित्वको परिचय दिन पछि पर्नुहुन्न। चुनावमा भाग लिनु नै सबैका लागि राम्रो हुन्छ। बीपीले म उठे पनि बसे पनि कार्यकर्तासँगै हो भन्नुभयो। पछि उहाँले पाल्पाबाट फोन गरेर शान्तिपूर्ण बहिष्कार गर्ने निर्णय भएको र केही साथीहरू व्यक्तिगत रूपमा उठ्न सक्ने बताउनुभयो। मैले त्यही कुरा राजा समक्ष जाहेर गरेँ। यस्तैमा आम चुनाव भयो, बीपीले बहिष्कार गर्नुभयो र हामीले भाग लियौँ। केही साथीहरू राष्ट्रिय पञ्चायत सदस्यमा विजयी हुनुभयो। त्यसैले इतिहासलाई कहिले पनि हेर्दा एउटा कोणबाट हामीले चाहिँ के भन्दा हेऱ्यौँ भने त्यो निष्कर्षमा पुग्न चाहिँ सकिँदैन। त्यसैले यहाँ जुन किसिमका उग्रवादका नारा लगाउनेहरू छन् होइन, यहाँ त माओको मुकुण्ड लगाएर तपाईँको चाहिँ के भन्दा त्यही माओकै चीन विरुद्ध जासुसी गर्नेहरू प्रारम्भिक कालदेखि नै छ। पुष्पलालहरू हेर्नुहोस्, मोहन विक्रमहरू हेर्नुहोस्, निर्मल लामाहरू हेर्नुहोस्, प्रचण्डहरू हेर्नुहोस्, बाबुरामहरू हेर्नुहोस्, अहिलेका सुन तस्करहरू हेर्नुहोस् होइन। अनि यिनलाई क्रान्तिकारी जलप दिने यहाँका फन्डिङ पत्रकारहरू हेर्नुहोस् होइन, यहाँका क्रिमिनल पत्रकारहरू हेर्नुहोस् जो आफूलाई यहाँ वरिष्ठ पत्रकार चाहिँ भन्छ होइन। यसको भण्डाफोर जनताको बीचमा गर्नुपर्छ। यो किन भन्दा त्यो युग होइन होइन, जति बेला यिनीहरूको एकाधिकार थियो होइन, त्यो युग होइन, यसलाई तोड्न सकिन्छ किनभने सत्य सत्य हुन्छ होइन। असत्यलाई भिडको बलमा तपाईँले एकछिनलाई सत्य साबित गराउन खोजे पनि अन्तत असत्य असत्य नै हुन्छ, तथ्य तथ्य नै हुन्छ, कथ्य कथ्य नै हुन्छ। अनि त्यसले सत्य तपाईँले जतिसुकै त्यसलाई ढाक्न खोजे पनि भिडले एकछिनलाई त्यसलाई मन्द पार्न सक्छ, तर अन्तत सत्य सत्य नै हुन्छ। त्यसले जसले होइन झुट र गोएबल्सकरणको सहारामा अस्तित्व देखेका छन्, हैन। तिनले मूल्य अहिले मात्रै होइन, तिनले मृत्युपछि पनि मूल्य चुकाउनुपर्छ, हैन। तिनले मृत्युपछि पनि त्यसको मूल्य चुकाउनुपर्छ, त्यसको समीक्षा गर्नेहरू हुन्छन्, हैन। यसमा हेक्का राख्न चाहिँ के भन्दा जरुरी छ, हैन। त्यसैले यहाँ जो शीतयुद्धकालमा एउटा जार्गन यहाँ खडा गरे, यो रुसी र चिनी कित्ता भनेर, जो यहाँ चिनिया कित्ता भनेर बढी चर्का प्रोपागन्डा गरे, ती सबै के थिए भन्दा पश्चिमी मिसनरीले चलाएकाहरू थिए, अपवाद बाहेक, हैन, अपवाद बाहेक। र अहिलेको नेपालको कथित तपाईको यो वामपन्थी आवरणको तपाईको चाहिँ यो जो तपाईले चाहिँ यी सङ्गठनहरू देख्नुहुन्छ त्यो इतिहासमा त्यसैका अवयवहरू हुन्, हैन, त्योभन्दा बाहिरका अवयवहरू होइनन्। त्यसले करेक्सन के हो भने सही लाइनमा करेक्सन जानका निमित्त हिस्ट्रीदेखि नै करेक्सन गर्नुपर्छ। जस्तो आखिर नेपालको कम्युनिस्ट आन्दोलनमा 2013 सालमै, हैन, सबै कुरा समाधान भइसकेको थियो। जस्तो डाक्टर केएस सिंहले जो विद्रोह गर्नुभयो, सिंहदरबार कब्जादेखिको त्यो विद्रोहलाई नेपाल कम्युनिस्ट पार्टीले समर्थन गर्यो, होइन। नेपाल कम्युनिस्ट पार्टीले त्यो विद्रोहलाई समर्थन गरेको भनिसकेपछि 8 सालमै कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाए। त्यो प्रतिबन्ध लगाउने काङ्ग्रेस थिए, बीपी र मातृकाहरू थिए। 13 सालमा एकीकरणको लिगेसीलाई स्वीकार्न तर समाजवादको दिशा के भन्दा आफ्नो दिशालाई अगाडि लैजाने भनेर मनमोहन अधिकारी महासचिव भएको समयमा, हैन, टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएको समयमा कम्युनिस्ट पार्टी माथिको प्रतिबन्ध हट्यो र समाधान त्यहीँ भइसकेको थियो। त्यसलाई कसले बिथोल्यो? त्यसलाई बिथोल्ने को हो? त्यसलाई बिथोल्ने को हो भने मैले अघि नै भने, जसरी स्टालिनको छोरीलाई सिआइएले प्रयोग गर्यो त्यस्तै गङ्गालालको भाइ पुष्पलाललाई प्रयोग गर्यो। त्यो त 13 सालमै तपाईँको झन् समाधान भएको थियो। मनमोहन अधिकारीकै समयमा त्यो केशरजङ रायमाझी महासचिव भएको समयमा पनि केशरजङ रायमाझी त त्यसपछि महासचिव हुनुभयो। त्यो त के भन्दा तपाईँको त नि दोस्रो अधिवेशन भएको। अनि मनमोहन अधिकारीलाई तपाईँको के भन्दा अध्यक्ष बनाउने एमाले के हो? को हुन् केपी ओली? केपी ओली जस्ता तपाईँको जेलबाट पञ्चायतलाई सूचना दिने र सायद पञ्चायत रहेको भए उनी अञ्चलाधीश हुन्थे। यो इतिहास स्मरण गर्न जरुरी छ, हैन, धेरै ठुला कुरा नगर्दा हुन्छ, है। को हुन् उनी दुत्कार्ने? त्यो मनमोहन अधिकारीलाई अध्यक्ष बनाएर एमाले स्वीकारेको होइन, हैन। अनि अन्टसन्ट बोल्ने झलनाथ खनाल को हुन्? नेपाल एकीकरणको लिगेसीका विषयमा अन्टसन्ट बोल्ने झलनाथ खनालको मनमोहनलाई अध्यक्ष बनाएर त्यो कुरा स्वीकारेको होइन, हैन। यसकारण यी क्रिमिनलहरू, यी दोहोरो चरित्र बोकेकाहरू, हैन, यी तपाईँको के भन्दा त्रिबल एजेन्टहरूको भण्डाफोर गर्नै पर्छ। यहाँ तपाईँको के भन्दा कम्युनिस्टको छाता ओढ्दैमा अथवा माओको नाम लिएर माओको छाता ओढ्दैमा अथवा उत्तरको नाम लिएर उत्तरको छाता ओढ्दैमा यी छदमहरूको भण्डाफोर, यिनीहरूको चाहिँ गतिविधिको भण्डाफोर गर्नुपर्छ। जस्तो यहाँ अर्को छ हिन्दू आवरणमा आउने, हामीले एकीकरणको लिगेसीको हिन्दुत्व गरेका छौँ। यो देश गोरखकालीको आध्यात्मिक शक्तिपातमा निर्माण भएको, यो आरएसएसको उसमा होइन, हैन। यो काला अङ्ग्रेजहरू जो हिन्दुत्वको खोलभित्र यहाँ खेल्न आउँछन्, दक्षिणका काला अङ्ग्रेज जति खतरनाक छन् यहाँ ती एकीकरण विरोधी हुन्। तपाईँले यो कुरा स्वीकार्नु। जस्तो दक्षिणका काला अङ्ग्रेज जो आरएसएस छ त्यो एकीकरण विरोधी। पृथ्वीनारायण शाहले यहाँ 500 नागालाई पनि लखेट्नु भएको छ एकीकरणको क्रममा। त्यो 58 जना पादरी मात्रै होइन, पादरीको बढी चर्चा भयो, त्यो नागाहरूलाई लखेटेको चर्चा भएन। र यो तपाईँको के भन्दा कम्युनिस्टको वर्ग ओढेर एकीकरणको विरोध गर्नेहरू र एकीकरणका विरोधीहरू ती 58 जना पादरीका अनुयायी हुन् र पुष्पलाल त्यसैको अनुयायी हो। पुष्पलालको सङ्कलित रचना भाग एक पढ्नुहोस् र यहाँका नरपशु आफूलाई वामपन्थी भनेर प्रगतिवादी भन्ने यी, हैन, यो धरतीमा जन्मेका, हैन, यी देशद्रोहीहरूले त्यो पढुन्। जबकि लेनिनको देश रुस, हैन, लेनिनको देश रुस, यो मार्क्सवाद लेनिनवाद माओ विचारधारा भनेर पुष्पलाल नामको यो पश्चिम र दक्षिणको सीआईडीले कसरी चाहिँ तपाईँको विचारमा भ्रमित गरेको छ भन्ने कुरा होइन। यो रायमाझीले गद्दार भनेर ल्याउने पनि यो गद्दार हो। अनि यो गद्दार हो, उसको श्रीमती बर्माबाट आएको भगौडा सीआईडी, यो आफै के भन्दा पश्चिम र दक्षिणको सीआईडी। यो हेर्नुहोस्, यो कसरी गद्दार हो भने होइन। अब मोहन विक्रमजीले कुन कोणबाट गद्दार लेख्नुभयो, तर यो वास्तविक गद्दार नै हो एकीकरण विरोधी। अब यहाँ हेर्नुहोस्, लेनिनको देश सोभियत सङ्घ होइन, लेनिनले क्रान्ति गरेको होइन 1917मा होइन। यो चिनिया बर्को ओढेर त्रिपल एजेन्टको काम गर्ने सिआइडीहरूले पनि राम्रो गरी सुन होइन। माओको नाम लिने, बिहानदेखि साँझसम्म माओको नाम लिने, क्रान्तिको नाम लिने, तर काम के भन्दा दक्षिण र पश्चिमको गर्ने र चर्चको गर्ने, यिनीहरूले पनि राम्रोसँग सुन्दा हुन्छ। जस्तो यस विषयमा लेनिनको देश तत्कालीन सोभियत सङ्घ 91को विघटन हुनुभन्दा पहिला आज पनि त्यो पुस्तक ले तेकारोपको धर्मको इतिहास, त्यो पुस्तक अनुवाद युवराज पन्थीले गर्नुभएको छ। त्यो त्यति बेलाको सोभियत सङ्घको कम्युनिस्ट पार्टीले जसको सरकार थियो उसले 30 जना अनुसन्धानदाताहरूलाई जेरुसलेममा पठाएर जिससको बारेमा अध्ययन गर्न पठाए र जिसस भन्ने कुनै पात्रै छैन, काल्पनिक हो भनेर त्यो सोभियत सङ्घको कम्युनिस्ट पार्टीले रिसर्च गरेर निकालेको निष्कर्ष। तर पुष्पलाल भन्ने गद्दार के लेख्छ भने उसको भाग एकमा लेख्नुहोस्, जिसस प्रगतिवादी हुन् र शिव भनेको जङ्गली भनेर लेख्छ। भनेपछि जब यो लेनिनको विचार मान्ने हो, यो स्टालिनको विचार मान्ने थियो पुष्पलाल होइन, यो माओको विचार मान्ने हो होइन, यस किसिमका गद्दारलाई जसले यहाँ आदर्श मानेका छन् होइन। त्यसकारण यो एकीकरण विरोधी पनि हो। यो एकीकरण विरोधी किन हो भन्दा उसले कसलाई प्रगतिवादी भने जसले पृथ्वीनारायण शाहले लगाएका 58 जना पादरीहरू होइन, त्यो पादरीको लाइनलाई उसले प्रगतिवादी भनेको र शिवलाई जङ्गली भनेको यो गोरखनाथको शक्ति र आध्यात्मिक शक्तिपातमा एकीकरण भएको हो र गोरखनाथलाई शिव अवतार मानिन्छ होइन, त्यहाँनिर आक्रमण गरेको छ। अनि त्रिबल एजेन्टहरू होइन, पत्रकारिताको खोल ओढेका यी क्रिमिनलहरू, एकीकरण विरोधीहरू होइन, त्यसकारण हामीले मसिनो गरी हेरेका छौँ र यहाँ एकीकरण विरोधी को हो र एकीकरण पक्षधर को हो, मूल लडाइँ त्यहाँ हो। त्यसकारण राष्ट्रवादको परिभाषा हामीलाई यस किसिमका छदमहरूले सिकाउनु चाहिँ पर्दैन। यो कुरा चाहिँ के भन्दा हेक्का राख्दा हुन्छ। त्यसकारण जहिले पनि हामीले हेर्दा एकीकरण विरोधी हो या पक्षधर, जस्तो केशरजङ रायमाझी मनमोहन अधिकारीहरू एकीकरणको विरोधी होइन, जस्तो विद्या भण्डारी एकीकरणको विरोधी, तर केपी ओली यो एकीकरणको विरोधी हो। प्रधानमन्त्री हुनुभन्दा यो त सेनाले हेलिकप्टरमा बचायो त्यत्तिकै छोडिदिनु पर्थ्यो यो अपराधीलाई त होइन। यो बचाउनु नै सेनाले चाहिँ ठुलो चाहिँ गरेको। यो नेपाल एकीकरण भनेको काठमारो भनेको छ उसले, जबकि यो देशको प्रधानमन्त्री छ होइन। यो सेनाले किन बचायो थाहा छैन मलाई होइन, जबकि यो देशको प्रधानमन्त्री छ होइन। यस्तो क्रिमिनल यो देशको राष्ट्रवादी होइन, होइन, यस्ता क्रिमिनलहरू यो देशको राष्ट्रवादी। अझ योभन्दा खतरनाक छन् चिनिया मुकुण्डो ओढेर एकीकरणका विरुद्ध चाहिँ तपाईँको चाहिँ उभिएका यहाँका फन्डिङ पत्रकार र बुद्धिजीवीहरू। ती के हुन् भन्दा ती त अझ क्रिमिनल हुन् होइन, ती क्रिमिनल छन्। किनभने पत्रकारिताको खोल ओढ्दैमा, गोजामा कलम बोक्दैमा र पत्रकारिताको कार्ड भेट्दैमा होइन, त्यसले संरक्षित हुन्छु भन्ने त्यो मूर्खता हो होइन। इतिहासमा यसको मूल्य चुकाउनुपर्छ है, इतिहासमा मूल्य चुकाउनुपर्छ है। यसकारण यो लडाइँ होइन, यो लडाइँ अहिलेको लडाइँ, यो वर्तमानको लडाइँ, यो लडाइँ सामान्य लडाइँ चाहिँ होइन। अनि यसलाई सामान्य लडाइँ कसैले सम्झेको छ भने त्यो पटमूर्खता हो। यो लडाइँ गणतन्त्र राजतन्त्रको पनि होइन। राजतन्त्र हुँदै राजाको हत्या भएको छ हेर्नुहोस् होइन। र यो लडाइँ के हो भन्दाखेरि एकीकरण र एकीकरण विरोधी बीचको लडाइँ हो होइन। त्यसैले हिन्दुत्वको खोल ओढेर दक्षिणबाट आएका काला अङ्ग्रेजहरू आरएसएस जो पृथ्वीनारायण शाहले लखेटेका नागाको एजेन्डा बोकेकाहरू जति खतरनाक छन्, चिनिया मुकुण्डो लगाएर आएका सुन तस्करहरू र एकीकरण विरोधी क्रिमिनलहरू, माओको नाम लिने, मार्क्सको नाम लिने, लेनिनको नाम लिने, तर त्यही मार्क्सले जर्मनी एकीकरणलाई बिस्मार्कले गरेको कुरा स्वीकारेका छन्, त्यही लेनिन र स्टालिनले जारले गरेको रुस एकीकरणलाई स्वीकारेका छन्, तर नेपाल एकीकरण गरेको पृथ्वीनारायण शाह र बहादुर शाहमाथि आक्रमण गर्ने हैन, माओवादी सीमापार आतंककारी र पुष्पलाल जस्ता गद्दारहरूलाई आदर्श मान्नेहरू र यस्ता सुन तस्करहरूलाई हैन, यस्ता सुन तस्करहरूलाई यहाँ देखाएर, चिनिया आवरणमा देखाएर हैन, र यस किसिमका फन्डिङ पत्रकार र बुद्धिजीवीहरू जो एकीकरण विरोधी हुन्, यिनको भण्डाफोर गर्नै पर्छ। यो लडाइँ के भन्दा एकीकरण पक्षधर र विरोधी बिचको हैन, यो तपाईँको चाहिँ के भन्दा यो सामान्य चाहिँ लडाइँ होइन। त्यसैले यो संवैधानिक राजतन्त्र या गणतन्त्रको लडाइँ होइन, यो सक्रिय राजतन्त्र या गणतन्त्रको लडाइँ पनि होइन हैन। यो के हो भन्दा एकीकरण विरोधी र पक्षधरको लडाइँ हो। त्यसकारण सांस्कृतिक रूपमा के हो भने काला अङ्ग्रेजसँगको लडाइँ हो हैन, सांस्कृतिक रूपमा काला अङ्ग्रेजसँगको लडाइँ हो। त काला अङ्ग्रेजले अङ्ग्रेज मार्फत नेपालमा जो हिन्दुत्वको खोल ओढेर आएको यो अर्को रावण रूपी कालनेमी हैन, यो एकीकरण विरोधी हो हैन। त्यसले यो कोणबाट, त्यसले हामीले हेर्ने भनेको के भन्दा एकीकरणको कोणबाट हेर्नु। त्यसले रायमाझीले जो विचार इतिहासमा लिनुभयो त्यो सही विचार लिनुभएको थियो। त्यसकारण उहाँले माओ सेतुङसँग मैले यो अहिले तपाईँहरूलाई यो विचार उहाँको यो वीरेन्द्र स्मृति ग्रन्थको मैले अहिले खोज्दाखेरि भेटाएँ। यो स्मरण नयाँ पुस्ताले यो स्मरण गर्न जरुरी छ। त्यसले उहाँले माओ सेतुङलाई भेट्दा एक्लै भेट्नु भएको छैन, मनमोहन अधिकारी हुनुहुन्छ, पुष्पलाल पिबी मल्ल सँगसँगै भेट्नु भएको छ र उहाँले खुल्ला रूपमा राख्नु भएको छ नेपालको सन्दर्भमा हैन। राजालाई सहयोग गर्ने कुरा त्यसमा माओको चाहिँ के भन्दा सहमति रह्यो, त्यो सहमतिका साथ उहाँले गर्नुभएको छ। तर गद्दार पुष्पलाल नामको एउटा यो पश्चिम र दक्षिणको एजेन्ट र क्रिस्चियन एजेन्ट र अर्को बर्माबाट राजा महेन्द्रले संरक्षण दिए, ती तपाईँको चाहिँ अहिले प्रवासी नेपाली सबै महेन्द्र विरोधी, एकीकरण विरोधी छन् यी भगौडाहरू होइन। अपवाद राम्रा पनि होलान् यस खालका। यो अझ सबभन्दा बढी मिडिया र प्रकाशन क्षेत्रमा छन्, जस्तो एकता बुक्स हेर्नुहोस्, जस्तो नेपाललाई फाइन प्रिन्ट यो हेर्नुहोस्, जस्तो यो हिमाल, यी सबै भगौडाहरू आएका होइन। यहाँ के भन्दा नेपाली नै हुन् भनेर नागरिकता दिएर राख्यो। यी सबभन्दा बढी चाहिँ के भन्दा नेपाल एकीकरण, यी कृतज्ञहरू, यी देशद्रोहीहरू, यिनको सफाया होइन पहिलो आवश्यक छ। सेनाले यो कुरा हेक्का राख्नु छ, यी सबै त्यहीँ जोडिएका छन्। यी सबैको नसो चाहिँ कहाँ छ भन्दा जङ्गी अड्डामा छ। यी देशद्रोहीहरूको नसो पनि जङ्गी अड्डामा छ होइन। र त्यो जङ्गी अड्डाबाट यिनीहरूको नसो छिनाउन जरुरी छ देशको स्थिरताका निमित्त, यो देशको रक्षाका निमित्त। त्यसकारण यो लडाइँ सामान्य लडाइँ होइन। यो बारबारा एडम्स र नागरिकता दिने को हुन्? आज यो मुभमेन्टसँग जोडिएका त्यो बारबारा फाउन्डेसन गठन गर्नेहरू को हुन् होइन? तिनी कहाँका कम्युनिस्टहरू हुन्? तिनी कहाँबाट ती चाहिँ तपाईँको चाहिँ चिनियाहरू हुन् होइन? आफूलाई चिनिया मुकुण्डमा देखाउने होइन होइन। अनि यहाँ तपाईँको चाहिँ के भन्दा दुई चाहिँ एक कन्सपिरेन्सी थ्योरी फैलाएर संरक्षित हुन खोज्ने होइन। ती त्रिबल एजेन्टहरूलाई हामीले पाठ सिकाउनु पर्ने। लडाइँ निर्णायक लडाइँ हुन्छ, निर्णायक लडाइँ हुन्छ। यो युग बदलिएको छ र अब यस प्रकारका दलालहरूको अब के भन्दा बर्मा विष्णु महेश्वर नै आए पनि यस किसिमका दलालहरू चाहिँ के भन्दा अब संरक्षित हुन सक्दैन। त्यस कारण दलालहरूले हेक्का राख्दा हुन्छ होइन। आजैबाट यस प्रकारका दलालहरूले आफ्नो सुरक्षित ठाउँ खोज्दा हुन्छ होइन। अब त्यो हिजोको ह्याङ नराख्दा हुन्छ है, हिजोको ह्याङ नराख्दा हुन्छ। कुनै समय कैलाश श्रेयलाई पनि ह्याङ थियो, यो देशमा गणतन्त्र ल्याउने मै हो भनेन कैलाश श्रेयले होइन। आखिर कृत नागरिकता प्रकरणमा जेल जाँदाखेरि यो देशमा म गणतन्त्र ल्याउन लागेको छ नि भनेन। त्यसकारण अन्त्य भएको छ। समय हुन्छ हरेक चिजको होइन, अन्त्य भएको छ। त्यसकारण यस प्रकारका दलालहरू चुपचाप लागेर बस्दा हुन्छ, धेरै ठुला कुरा चाहिँ नगर्दा हुन्छ। अरू पनि धेरै छन्, अरू पनि धेरै फेरिस्त छन्। भोलि ती सबै सार्वजनिक हुँदा सडकमा मुख पनि देखाउन नहुने अवस्था हुनेछ होइन। यो सबै कुरा तपाईँको के भन्दा बाहिर आएका छैनन्, अझै पनि धेरै कुराहरू छन्। त्यसकारण इतिहासमा रायमाझीले लिएको लाइन सही थियो, त्यो आज पनि प्रमाणित भएको छ होइन। त्यो आज 82 साल होइन, 82 साल आजको अवस्थामा हेर्दा पनि त्यो कुरा प्रमाणित भएको छ। यो देशका यी पार्टीहरूले गणतन्त्रको अभ्यास पनि त मुलुकमा करिब करिब 20 वर्ष भयो। तपाईँको झन् गिरिजाप्रसादले कार्यवाहक अध्यक्ष राष्ट्राध्यक्षको जिम्मेवारी लिँदा देखेको काउन्ट गर्नुहोस् न, जेठ 15 मात्रै काउन्ट नगर्नुहोस्। अन्तरिम संविधानपछि त राजाको के भन्दा सबै 63 माघ 1 पछि त सबै अधिकार चाहिँ तपाईँको चाहिँ के भन्दा राजालाई चाहिँ के भन्दा निलम्बन गरेर त्यहाँबाट हेर्नुहोस् न, होइन भनेपछि त करिब 20 वर्षको गणतन्त्रको अभ्यास हेर्नुहोस् होइन। होइन, माओ सेतुङले त मुलुकलाई त के भन्दा 26 वर्षमा त एउटा दिशा चाहिँ दिइसक्नु भएको थियो होइन। संसारमा तपाईँको क्रान्ति गर्नेहरूले त यति लामो समयको सत्तामा त एउटा चाहिँ तपाईँको चाहिँ मार्ग दिइसकेका हुन्छन्। यहाँ हेर्नुहोस्, यी त सक्षम त रहेनछन् नि त। त्यसकारण इतिहासमा रायमाझीले लिएको त्यो लाइन त सही रहेछ नि त। आखिर रायमाझीले रुस र चीनबीच लिएको समानान्तर लाइन पनि त सही रहेछ। आज रुस र चीन रणनीतिक साझेदारीमा आउनु परेको परेन, आज पुटिन र सी जिनपिङ रणनीतिक साझेदारीमा आउनु चाहिँ परेको परेन। त्यसकारण उहाँले जुन हिजो समानान्तर सम्बन्ध चीन र रुससँग राख्नुभएको थियो त्यो सम्बन्ध त आजको दिनमा पनि त सही रहेछ नि त, होइन? आजको दिनमा पनि त सही रहेछ नि त, होइन? त्यो आखिर त्यो चीनसँगको रणनीतिक साझेदारीमा त राष्ट्रपति विद्यादेवी भण्डारी हुँदाखेरि के भन्दा नेपाल त्यसमा चाहिँ के भन्दा समाहित भएन र त्यो नीति त आज पनि त सही रहेछ नि त। त्यसकारण इतिहास होइन, त्यसकारण दूर दृष्टि राख्ने नेतृत्व यस्ता भिडका प्रोपगन्डादेखि होइन, यस प्रकारका क्रिमिनल पत्रकार, क्रिमिनल फन्डिङ बुद्धिजीवीहरूको प्रोपगन्डादेखि कहिले पनि अतालिँदैन, अतालिँदैन। उसले ऊ आफ्नो विचारमा अडिग रहेको हुन्छ र इतिहासले केशरजङ रायमाझीले लिएको लाइन सही थियो भन्ने कुरा आजको दिनमा पनि प्रमाणित गरेको छ। धन्यवाद।